तहका वडा र स्थानीय तहहरू सबै सम्मेलनहरू गरिसक्ने जुन निर्णय गरे बमोजिम र सर्कुलर गरे बमोजिम हामीले कोहलपुर नगरपालिकामा 15वटा वडाका वडा सम्मेलनहरू सकिएर वडाबाट प्रतिनिधि छनौट नगरको लागि नगर अधिवेशनको लागि प्रतिनिधि छनौट गरिसकेर हामी भोलि 12 र 13 गते हामीले पुसको 12 र 13 गते जुन नगरको तेस्रो अधिवेशन गर्दैछौँ, त्यो अधिवेशनमा हामीलाई भोलिको तयारी खुल्ला सत्रको तयारीको हकमा हामीले 15वटा वडाबाट हाम्रो पार्टी सदस्यको अनुपातमा 15वटा वडाबाट हामीले यहाँ भेला गरेर यो यहाँ पार्टी कार्यालयबाट भेला गरेर हामी यहाँबाट बजार परिक्रमा गरेर शीत भण्डारमा हाम्रो खुल्ला सभा अझ हाम्रो पार्टीको निर्णयअनुसार अझ खबरदारी सभा भनेर गरिएका छ। हामीले त्यहाँ खुल्ला सत्र हुनेछ र पर्सि हाम्रो बन्द सत्र यहीँ यसको पार्टी कार्यालयको सभा हलमा हामीले बन्द सत्र सुरु गर्दैछौँ। हामीले बन्द सत्रमा 202 जना प्रतिनिधिको बिचमा हामीले बन्द सत्र सुरु गर्दैछौँ र भोलि हामीले कति सकिन्छ हाम्रो लक्ष्य हामीले वडामा दिएको लिस्ट अनुसार हामीले 6000 मास उतार्ने हामीले तयारी गरेका छौँ र यही बिचमा हामीले गर्नेछौँ। र भोलिको कार्यक्रममा हाम्रो प्रमुख अतिथिले सम्बोधन गर्ने हाम्रो पार्टीका केन्द्रीय महासचिव देवप्रसाद गुरुङले सम्बोधन गर्नुहुनेछ र प्रदेशको अध्यक्ष सुदर्शन बरालले सम्बोधन गर्नुहुनेछ र अन्य केन्द्रीय सदस्यज्यूहरूले सम्बोधन गर्ने कार्यक्रम छ। र त्यो कार्यक्रमसँग हामीले बाँके जिल्लामा भर्खरै सम्पन्न भएको पत्रकार महासङ्घको जुन निर्वाचन भएको छ र निर्वाचित पदाधिकारीहरू सदस्य र प्रदेशका सदस्य निर्वाचित पत्रकार महासङ्घलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। मैले यो कुराहरू जानकारी गराएँ। र अब तयारीको हकमा हाम्रो सबै तयारी, चाहे यहाँको बन्द सत्रको हलको तयारी होस् र खुल्ला सत्रको सबै तयारी अब हामीले करिब 95% हामीले सबै तयारी गरिसकेका छौँ। र यही बिचमा हाम्रो अब यही सम्मेलनले तेस्रो नगर सम्मेलनले नयाँ नेतृत्व पनि चयन गर्ने भएको हुनाले अब विभिन्न खालका टिका के अरे यो छलफल बहसहरू चलेका छन्। हामी अहिले विशेष विशेष गरेर सम्पूर्ण नेतृत्व, सम्पूर्ण टिम र हाम्रो पार्टीको हामीसँग अहिले कोहलपुर नगर समितिमा 1433 जना पार्टी सदस्यहरू सबै अहिले यो सम्मेलनमा लागिरहेको अवस्था छ।
भ्रष्टाचार अन्त्य र सुशासनका लागि हाम्रो अभियान, संगठन सुदृढीकरण र विस्तारका लागि तेस्रो नगर अधिवेशन भन्ने मूल नाराका साथ यो अधिवेशन गर्न गइराखेका छौँ। तयारीका सन्दर्भमा अध्यक्ष कमरेडले भनिसक्नु भएको छ, यो पश्चिम नेपालको एउटा सुन्दर नगरपालिका पर्दछ। यसबाट हामीले एउटा नयाँ सन्देश पनि दिनुपर्छ भन्ने हामीलाई लागेको छ। हामी उद्घाटन सत्र भोलि गर्छौँ। अब हाम्रो अधिवेशनको उद्घाटन सत्रमा हाम्रो पार्टीको महासचिव कमरेड आउँदै हुनुहुन्छ र प्रदेशको अध्यक्ष सुदर्शन बराल पनि आउँदै हुनुहुन्छ। हामी सबै जनसमुदायलाई यो पार्टी कार्यालयमा हामीले उपस्थित गराउँछौँ र हामीले जुलुस पनि गर्छौँ र जुलुस गरिसकेपछि हामी त्यो जुलुसलाई कार्यक्रम स्थलमा ल्याउँछौँ। र तयारीका हिसाबले अध्यक्ष कमरेडले पनि भनिसक्नु भएको छ, हाम्रो यो कार्यक्रमको तयारी करिब करिब हामी 95% हामीले सम्पन्न गरिसकेका छौँ र हाम्रो मोटामोटी तयारी सबै पुगेको छ। र हामी यसमा खासमा छलफल बहसका हिसाबले हेर्दा यो एकदम राम्रो ढङ्गले अधिवेशन हामीले सम्पन्न गर्नुपर्छ र हामी हाम्रा सबैका विचारहरू केन्द्रित हुनुपर्छ र हामीले एउटा नयाँ ढङ्गले यो विचारलाई सम्प्रेषण गर्नुपर्छ भन्ने भएको छ। र समग्र पाटोमा हामीले हेर्दाखेरि हामीले यो क्षेत्रबाट दिने सन्देश नयाँ ढङ्गले जानेछ भन्ने हामीलाई लाग्छ।